बबिता बानिया जेरीको नयाँ गीत अधुरो जिन्दगीले रुवायो दर्शक। सोही गीतमा उनका पूर्वपति शंकर क्षेत्रीले टिकटक बनाएपछि सामाजिक सञ्जालमा चर्चा, पुनर्मिलन हुने आशय। दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। चर्चित लोक तथा दोहोरी गायिका बबिता बानिया जेरीले आफ्नै जिन्दगीमा मेल खाने जीवन कहानीमा आधारित गीत अधुरो जिन्दगी सार्वजनिक गरेकी छन्। गीतले दर्शकको अत्याधिक मायासँगै निकै नै सकारात्मक प्रतिक्रिया पाइरहेको छ। सत्तुरको नि नछुटोस् जोडी त बच्चा भएसी बोलको यो गीत दर्शकको मन मनमा जम्न पुगेको छ। गीतका शब्द र भिडियोमा एउटा जोडीको सम्बन्ध विच्छेदपछि आफूमा र छोराछोरीमा पर्ने असरको बारेमा देखाइएको छ। यस गीतमा लय शब्द स्वयं जेरीको रहेको छ भने भिडियोमा पनि स्वयं बबिता जेरी र उनकी छोरी संस्कृति सँगै शिवन पोखरेल र शरद एलजीले निकै नै उत्कृष्ट अभिनय प्रस्तुत गरेका छन्। गीतमा स्वर भने गायक शीतल गुरुङ र गायिका पूर्णकला विशीको रहेको छ। गीतका हरेक शब्दले दर्शकको मन छोएको छ। धेरै दर्शकलाई रुवाउन सफल भएको बबिता जेरीको कथामा आधारित यो गीतमा सर्वाधिक धेरै टिकटक बनाइएको छ। यसै क्रममा उनका पूर्वपति गायक शंकर क्षेत्रीले पनि सोही गीतको बोल सत्तुरको नि नछुटोस् जोडी त बच्चा भएसी
सत्तुरको नि नछुटोस् जोडी त बच्चा भएसी।
र रातै अनिदो दिनै मधुरो ए भावी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो भन्दै भक्कानिएर टिकटक बनाएका छन्। शंकरले उक्त दुई टिकटक अपलोड गरेपछि भने झनै गीतको चर्चासँगै उनीहरूको पुनर्मिलनको समेत चर्चा भइरहेको छ। चासोको विषय यो छ कि साँच्चै शंकरलाई जेरीको गीतको शब्द मन परेर शब्दले मन छोएर बनाए अथवा उनले विगतका कुराहरू भुलेर एक हुन चाहेका छन् भनेर यति बेला दर्शकहरूले चासो लिइरहेका छन्। जति भुल्न खोजे पनि छोरीले सम्झाइदिन्छन् भन्दै लेखेका जेरीका शब्द र शंकर क्षेत्रीका पछिल्ला दिनका अन्तर्वार्ता अनुसार पनि उनीहरूको पुनर्मिलनको आशय बुझ्न सकिन्छ। शंकरले भनेका छन्, नहुने भन्ने केही पनि छैन, भोलि जे पनि हुन सक्छ।
तपाईँहरूको सम्बन्ध फेरि जोडिँदैछ हो?
सम्भावना जिन्दगीमा जतिखेर जे पनि हुन सक्ने रह्यो होइन, तर अब त्यसरी हामी पुनर्मिलनै भनेर चाहिँ त्यस्तो केही पनि तयारी छैन हाम्रो।
भोलिको दिनमा जे पनि हुनसक्छ।
भविष्य त कसलाई के थाहा हुन्छ र होइन, त्यही नै हो।
भनेको तपाईँसँग अझै तपाईँको प्रेम अथाह छ अरे त जेरी दिदीलाई अझै पनि हो?
थियो, छ र भइरहन्छ त्यो।
यसका आधारमा दर्शक श्रोताहरूले उनीहरूको यति बेला पुनर्मिलनको कामना गरिरहेका छन्। विगतमा जे भए पनि अब आउने दिनमा छोरीको मुख हेरेर आगामी यात्रा सँगै सहकार्य गर्न समेत दर्शकले सुझाव दिइरहेका छन्।
शङ्करजीले पनि छाती ठुलो गरेर यदि जेरीजीबाट केही गल्ती भएको छ भने माफ गरेर मिलेर बस्नुहोस्। यदि शङ्करजीले गल्ती गर्नुभएको छ भने जेरीजीले माफ दिएर मिलेर बस्नु। तपाईँहरूको राम्रो होस् भन्ने हाम्रो चाहना छ। तपाईँहरू यसरी साङ्गीतिक क्षेत्रमा लागेर यत्रो प्रगति गरिसक्नु भएको मान्छे, देश विदेशले चिनेको मान्छे यसरी सम्बन्ध विच्छेदको बाटो रोज्दा हामीलाई एकदम नरमाइलो लागेको छ। सक्नुहुन्छ भने मिलेर बस्नुहोस्, तपाईँहरूलाई हाम्रो सुझाव यही छ।
गायक शंकर क्षेत्री र गायिका बबिता जेरीले 2076 सालमा प्रेम विवाह गरेका थिए। झन्डै 3 वर्ष सँगै बसेपछि उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। उनीहरूको एक छोरी छन्। छोरीलाई लालन पालन भने दुवैजनाले गर्दै आएका छन्। दर्शकवृन्द, तपाईँलाई यो जोडी कस्तो लाग्छ? के तपाईँ यो जोडीको पुनर्मिलन भएको हेर्न चाहनुहुन्छ? तपाईँको विचार के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। बबिता बानिया जेरीको नयाँ गीत अधुरो जिन्दगीले सफलता पाओस्। सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। जय गीत, जय सङ्गीत।